स्टुडियोमा निम्त्याएका छौँ। उहाँलाई हामी सबैले चिनिरहेको एकजना चिर परिचित नाम हो उहाँको। उहाँ हुनुहुन्छ पद्मावती सिंह र आउनुहोस्, उहाँलाई हाम्रो सङ्घर्ष जिन्दगीको कार्यक्रममा हामी स्वागत गरौँ। पद्मावती सिंह दिदी, हजुरलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद।
अब भनौँ न, एकजना गायिका पुरानो भनौँ न, अब एकजना तपाईँ आख्यानकार, गीतकार, कवयित्री पनि भनौँ। अनि त्यसले गर्दाखेरि चाहिँ आज स्टुडियोमा तपाईँलाई बोलाएर कुराकानी गर्न पाउँदा पनि धेरै खुसी लागेको छ भनौँ न, यो सङ्घर्ष जिन्दगीको कार्यक्रममा होइन, हजुरको सङ्घर्षको विषयमा कुराकानी गर्नलाई।
हजुर हजुर
अब दिदी तपाईँ अब यतिको उमेर भयो आज होइन, यो उमेरसम्म आइपुग्दा जुन एकजना गृहपत्नी पनि हुनुहुन्छ, एकजना आइडियल आमा पनि भनौँ न, र एकजना आमा र छोरी आमा, त्यहाँपछि बुहारी भएर एकजना कवयित्री र गायिकासम्म पुग्दाखेरिका जुन
हजुर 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 हजुर
चुनौतीहरू तपाईँले भोग्नु पर्यो, के कस्ता चुनौतीहरू भोग्नु पर्यो त?
हजुर। अब हेर्नुहोस् भारतीजी, एउटा महिलाहरूलाई हरेक क्षेत्रमा चुनौती छ, पाइला पाइलामा चुनौती।
हजुर हजुर हो
छोरी हुँदा, बुहारी हुँदा, आमा हुँदा, अहिले सासू हुँदा, हरेक पाइलामा हामी महिलाहरूमा चुनौती छ होइन।
हुन्छ हजुर
त्यो सबैले भोगी, महिलाले भोग्छन्, कसैले धेरै भोग्छन्, कसैको थोरै, तर हरेकको जीवनमा चुनौतीहरू छन्।
हो हो छन्
र मैले पनि त्यस्तै चुनौती भोग्दै आएकी छु। हुन त म एउटा शिक्षित आधुनिक परिवारमा जन्मेँ काठमाडौँमा।
हो हजुर
मेरो बुवा परशुराम भक्त माथेमा एउटा शिक्षित आधुनिक विचारको हुनुहुन्थ्यो।
हजुर
त्यसैले उहाँले हामीलाई छोरा र छोरीमा विभेद गर्नु भएन र पढाउनु भयो हामीलाई होइन, र शिक्षा पनि राम्रो दिनुभयो।
भएन हो
र हामीलाई त्यो जमानामा नेवारी समाजमा कति प्रतिबन्ध हुन्छ छोरीहरूलाई, त्यतिखेर आजभन्दा 50 वर्ष अगाडि होइन हामीलाई गाउन, नाच्न, खेल्न छुट थियो।
हो हो हजुर
र म हजुर, किनभने मेरो बुवा एकदमै आधुनिक विचारधारा, त्यसो हुनाले मैले गाउन पनि पाएँ केटाकेटीमा, नाच्न पनि पाएँ र खेलकुदमा भाग लिन पनि पाएँ।
मुक्त भएर गर्नुहुन्थ्यो। हजुर हजुर हजुर
त्यसरी त्यतिखेर जब म बिहे भएको थिएँ केटाकेटी, त्यति जिन्दगी मेरो सरल थियो, राम्रो थियो, वातावरण राम्रो थियो घरको, सम्पन्न परिवारमा जन्मेँ, कुनै दुःख थिएन है।
थियो थिएन। हजुर
केटाकेटी बाल्यकाल मेरो सुखद बित्यो।
हो
अब बाल्यकाल पार गरेर जब हामी तरुनी भयौँ त्यसपछि चुनौती अगाडि आयो, युवावस्था पुगेपछि।
आयो हो हजुर
किनभने त्यतिखेर अब अहिलेको कुरा नगरौँ, महिलाहरूलाई अलिकति, महिला अलिकति स्वतन्त्र भयो भने अर्कै आँखाले हेर्थे हेर्नुहोस्, किन स्वतन्त्रता त्यति थिएन र समाजको आँखा पनि एकदमै पक्षपातीपूर्ण थियो।
हजुर हो हो थियो।
महिला र पुरुषमा धेरै विभेद थियो। आज मैले भन्दा 50-60 वर्ष अगाडिको, म आज 70 वर्ष पुगेँ, 60 वर्ष अगाडिको कुरा गर्दैछु।
हजुर
अहिले त महिला धेरै स्वतन्त्र छन् र हामीले धेरै यसरी अगाडि बढ्दाखेरि धेरै कुराहरू, धेरै बातहरू सुन्नु पर्यो।
हो
नाच्दा गाउँदा नाच्ने गाउने होइन त्यसरी। तर म चाहिँ एउटा कलाप्रेमी, पहिला म लेख्दिनँ थिएँ, गाउँथेँ, नाच्थेँ र मैले धेरै मेडलहरू जितेको छु।
हो
खेलकुदमा पनि भाग लिन्थेँ, स्कुलमा छँदा अन्तर्राष्ट्रिय अन्तर हाई स्कुल कम्पिटिसनमा भाग लिन्थेँ, निबन्ध प्रतियोगितामा भाग लिन्थेँ, खेलकुदमा र मेरो पदकहरू पनि धेरै थियो।
हजुर हजुर
त्यतिखेर म स्वतन्त्र, मलाई कुनै किसिमको दुःख पनि थिएन माइतीमा हुँदाखेरि।
माइतीमा हुँदा। हजुर
जब माइतीबाट बिहे भयो अनि जीवनको पाटा फेरि हेर्नुहोस् सङ्घर्ष सुरु भयो।
हजुर सङ्घर्ष सुरु भयो।
किन सङ्घर्ष सुरु भयो भने छोरी र बुहारीमा धेरै नै फरक हुँदो रहेछ।
हजुर
फेरि मेरो परिवार जुन माइतीको परिवार एकदम आधुनिक विचारधाराको, मेरो बुवा आफै शिक्षित, दिदीबहिनी दाजुभाइ सबै शिक्षित, घरको वातावरण नै अर्कै थियो।
अर्कै थियो।
तर पछि बिहे गरेपछि म अर्कै वातावरणमा पुगेँ।
हजुर हजुर
अब भनौँ न, मेरो घर परिवार त्यति सङ्कुचित त होइन, तर बुहारी भएँ नि त म, यता छोरी थिएँ, अब यता बुहारी भएँ नि।
बुहारी हजुर बुहारी हजुर
अब त्यसपछि गाउने नाच्ने त कुरै भएन, हेर्नुहोस्, गाउने नाच्ने त कुरै भएन, बुहारी हुनु पर्यो।
भएन। हजुर हजुर
अनि गाउने नाच्नेमा त प्रतिबन्ध, अब आफैलाई लाज जस्तो नि बिहे गरेपछि के गाउने के नाच्ने भन्ने भयो, त्यो छुट्यो मेरो।
गाउने हजुर
त्यसपछि गाउनु चाहिँ नि मैले छुटेन, मैले गाउँथेँ, नाच्न चाहिँ छोडेँ मैले, तर गाउँथेँ। गाइसकेपछि अनि त्यसपछि मेरो एउटा अर्को जीवन सुरु भयो। के जीवन भने मैले जागिर खाएँ, मेरो जागिर जीवन पनि त्यो सँगसँगै गयो।
हजुर हजुर
यता बुहारी भएर घर परिवार सासू ससुराको एउटा अदबमा अनुशासनमा बस्नु पर्यो।
बस्नु पर्यो।
अनि अर्को चाहिँ जागिर जीवन पनि मेरो सुरु भयो होइन।
हो
जागिरमा पनि तपाईँको पाइला पाइला महिला, अहिलेको कुरा गर्दै मैले गर्दै छैन कि, मैले 60 वर्षबाट अगाडि कुरा, अहिले जागिर खानाको त 30 वर्ष 35 वर्ष अगाडि भनौँ न, 40 वर्ष अगाडि कुरा।
हजुर हजुर। हजुर।
त्यतिखेर पनि महिलाहरूलाई धेरै गाह्रो थियो जागिरी जीवनमा पनि है।
हो।
अनि हामीहरू महिलाहरूलाई कस्तो भने काममा घर पनि हेर्नुपर्ने होइन, घरको काम सबै सकेर घरको उत्तरदायित्व वहन गरेर त्यसपछि जागिरी जीवनमा, त्यो जागिरमा पनि त्यतिकै होइन, सबै कुरा हामीले हेर्नुपर्ने।
हो। हो।
अनि जागिरी जीवन अनि लेख्ने त अब कता हो कता हो कता हो कता, कहिले लेख्ने, बिहान उठेर भान्सा, त्यसपछि जागिर, पछि आएर भान्सा, लेख्ने कहिले।
कता हो कता। हजुर। हजुर। हो नि।
अनि तर अब मैले फेरि कस्तो भने जब मैले मेरो लेखन त मेरो स्टुडेन्ट लाइफमा सुरु भएको हो, एसएलसी पास गरेर मैले लेख्न थालेको।
हो।
तर बिहे गरेपछि अब केटाकेटी भए होइन, घर परिवारको जिम्मेवारी मैले लेख्न चाहिँ छोडेँ 8-10 वर्ष।
हजुर। हो हो।
30 सालदेखि चाहिँ मैले निरन्तर रूपमा लेखेँ। कसरी लेखेँ भने हेर्नुहोस्, यता जागिर पनि गर्नु पर्यो, घर पनि हेर्नु पर्ने, राति मेरो लेख्ने समय मैले आफ्नो जुन सुत्ने समय छ नि, आराम गर्ने समयलाई मैले लेख्ने समय बनाएँ।
हो। त्यसलाई के? हजुर।
म 12-1 बजे 1 बजीतिर उठ्थेँ र 5 बजीसम्म लेख्थेँ। यसरी मैले लेख्न थालेँ। यसरी मैले लेखेँ होइन। लेख्दा लेख्दा अब भनौँ न, यता फेरि मैले यो सङ्घ संस्थामा, यो अन्तर्राष्ट्रिय संस्थामा काम गरेर गाउँ गाउँ
हजुर।
महिलाहरूको स्वास्थ्य, शिक्षा र उनीहरूको सशक्तिकरण, त्यसमा मैले प्रोग्राम कोअर्डिनेटर, प्रोग्राम अफिसर भएर मैले Save the Children US Asia Foundation अन्तर्राष्ट्रिय संस्थामा काम गरेँ।
हजुर।
त्यो चाहिँ मेरो फिल्ड वर्क थियो, बाहिर बाहिर महिलाहरूसँग भेट्ने, उनीहरूको स्वास्थ्य सम्बन्धी उनीहरूको काम प्रोजेक्टमा मैले काम गरेको थिएँ।
हजुर।
मैले धेरै बाहिर, काठमाडौँभन्दा बाहिर, काठमाडौँमा जन्मेर गाउँ गाउँमा मैले पुगेँ।
हजुर।
गाउँको महिलाहरूसँग परिचित हुँ, उनीहरूको स्वास्थ्य सम्बन्धी समस्या, शिक्षा इत्यादि कुराको प्रोजेक्टमा मैले गाउँमा नै धेरै वर्ष, 20 वर्ष जति मैले गाउँमा काम गरेँ।
हजुर।
अनि त्यतिखेर एउटा काठमाडौँको महिला गाउँमा गएर काम गर्दाखेरि त्यो कस्तो गाह्रो हुने रहेछ भने, एक त त्यहाँको हामीले त्यो हिँडडुल गर्न, बाटोघाटो उकाली ओह्राली गर्ने गाह्रो भयो। फेरि महिला भनेपछि यो महिला बाहिरबाट आएको, अनि त्यहाँको समाजले अर्कै दृष्टिले हेर्ने है, कस्तो महिला घर परिवार छोडेर यो यस्तो गाउँमा आएर काम, कस्तो महिला होला यो भने उनीहरूको दृष्टिकोणै फरक के।
हजुर हो। हजुर हो। हजुर।
तर त्यहाँ कस्तो छ भने म पहिलो महिला हुनसक्छ यो सेभ the children युएसबाट फिल्डमा कोअर्डिनेट भएर गएको।
हजुर।
अनि त्यहाँ महिला पुरुष सबै अफिसरहरू पुरुषहरू हुन्थे।
हजुर।
अनि त्यो मिटिङ हुँदाखेरि सबै पुरुष, म एउटा महिला हुन्थेँ। अनि मलाई अलि उनीहरूले हेप्न हेप्न खोज्ने के, कुरा गर्दाखेरि अलि बाङ्गो बाङ्गो, यसले के केही जानेछ, के गर्दै रहेछ भनेर डिस्कसनमा।
हजुर।
तर म त्यस्तो पहिलादेखि नै अलिक बोल्नमा पनि हकी हकी बोल पारा, म कोहीसँग नडर्ने।
बोल्ड पाराको।
अनि उनीहरूसँग मेरो डिस्कसहरू मिटिङमा खुब छलफल पनि हुन्थ्यो।
हजुर। हजुर।
अन्त यो त खुखार रहेछ भन्थ्यो क्या उनीहरूले, यो त कम्तीको रेन्ज भन्थ्यो।
हजुर।
त्यसरी मैले च्यालेन्ज लिएर गाउँमा केटाहरूसँग, पुरुषहरूसँग मैले एक कानमा कान अझ अगाडि बढेर मैले धेरै काम गरेँ हेर्नुहोस् यो।
हजुर।
र त्यहाँ जुन प्रोजेक्टमा मैले काम गरेँ, गोर्खामा मैले 5 वर्ष बसेँ, विभिन्न प्रोजेक्टमा काम गरेँ।
हजुर।
त्यहाँ म मात्र एउटा महिला थिएँ हाकिम, सबै पुरुषहरू थियो मेरो मुनितिर।
हो।
किन छान्दाखेरि यो शिक्षा र महिला स्वास्थ्य हुनाले मलाई महिला हाकिम भएर प्रोजेक्टको चिफ मलाई छान्यो।
हो।
अनि अरू सबै फिल्डमा जाने पुरुषहरू।
हो।
अनि त्यहाँ मलाई छान्दाखेरि के को उनीहरूले प्रश्न गरिरहेको थियो भने, यो महिला हो काठमाडौँको, यसले गाउँमा गएर काम गर्न सक्छ, ठुलो प्रश्न चिन्ह थियो।
हजुर।
तर मैले यसलाई चुनौती लिएर म गर्छु, म गाउँमा, म सहरमा काठमाडौँ जन्मेँ, म गाउँ गाउँ डुल्छु, म महिलाको शिक्षा, स्वास्थ्य, उनीहरू सशक्त म काम गर्छु भनेर मैले फिल्डमै बसेर गाउँ गाउँ गएर काम गरेँ र त्यो प्रोजेक्टलाई मैले सफल पारेँ।
हजुर। हजुर।
र उनीहरू पछि खुसी भए, तिमी एउटा इक्जाम्पल हो। मेरो डाइरेक्टर हुनुहुन्थ्यो किथ लेस्ली भन्ने अमेरिकन।
हजुर। हजुर।
पहिला सबैले उहाँले छान्दाखेरि विरोध गरिरहेको थियो, महिला हो काठमाडौँको, यसले काम गर्न सक्दैन, यो फर्कन्छ, यो रङ चोइस भयो भन्थ्यो अरे।
हजुर।
अनि पछि जब मैले काम गरेँ त्यहाँ सबै गाउँ गाउँमा गएर त्यो प्रोजेक्टलाई सफल गरेँ नि, you are the example भन्नुभयो क्या।
हजुर।
त्यसपछि अनि महिलाहरूलाई धमाधम फिल्डमा पठाउँथे, नत्र पुरुष मात्रै फिल्डमा जान्थे।
हजुर।
यसरी फिल्डमा डटेर मैले पनि काम गरेर आफ्नो भनौँ न 20-30 वर्ष मैले फिल्डमा काम गरेँ। एउटा चुनौतीपूर्ण रूपमा धेरै अप्ठ्यारो, धेरै समस्याहरू धेरैलाई पार गरेर मैले घर परिवार सबै छोडेर हेर्नुहोस् गाउँ गाउँमा गएर काम गरेँ र लेखनलाई पनि सँगसँगै लगेँ।
हजुर। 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 सँगसँगै मिलाएर।
त्यतिखेर गाउँमा बत्ती सत्ती थिएन, मैले मैनबत्ती बालेर लेख्थेँ राति राति।
हजुर। हजुर। मैनबत्ती बालेर आज यहाँ
हजुर, लेखेर मैले आजसम्म निरन्तर लेखिरहेँ। जागिरलाई सँगसँगै लिएर, घर परिवारलाई सँगसँगै मैले लिएर, लेखनलाई पनि सँगसँगै लगेर निरन्तर लेखिरहेँ मैले।
आजसम्म जारी नै छ।
जारी नै छ। अहिले पनि म बेला बेलामा यो घरमा त अलि म आजकल अलि पहिला त म कथा धेरै लेख्थेँ, कविता, गीतहरू।
अनि तपाईँ हजुर।
अहिले विशेष मेरो फोकस चाहिँ नि मलाई मेरो चाहिँ मन मेरो चाहिँ नि उपन्यासमा, उपन्यास लेख्नेतिर म अलिकति केन्द्रित भएको छु।
हजुर।
अनि घरमा उपन्यास त एउटा साधना, धेरै साधना चाहिने, समय पनि लामो चाहिने होइन, त्यसलाई धेरै नै साधना गर्नुपर्ने हुनाले अहिले घर छोडेर म लेख्नुको लागि बाहिर जान्छु, कतै 1-1.5 महिना गएर अनि किताब लिएर आउँछु।
हजुर। पर्ने हुन्छ। हजुर।
किन घरमा त अब भनौँ न फोनहरू आइरहन्छ, मान्छे आउँछ, विधि व्यवहार अनेक कुरा भइरहन्छ नि, डिस्टर्ब हुन्छ, लेख्नलाई समय लामो दिन सक्दिनँ।
हजुर।
अहिले चाहिँ गाउँ गाउँमा यो कुनै ठाउँमा गएर, जस्तै कहिले सौरा गएँ, कहिले विराटनगर गएँ, अस्ति वृद्धाश्रम बसेर बुढाबुढीको विषयमा ल्याएर वृद्धाश्रम बसेर 1-1.5 महिना यसरी मैले अहिले चाहिँ बाहिर गएर लेखिरहेको छु।
हजुर। हजुर। अब भनौँ न, तपाईँले उपन्यासको कुरा गर्दा होइन, बाहिर गएर लेख्छु भन्नुभयो, यो एउटा ठुलो टपिक तपाईँले निकाल्नुभयो होइन, यो जान्नुपर्ने कुरा पनि हो।
हजुर।
किन हामी पनि अब धेरै स्रष्टाहरू छन् लेख्ने होइन, कतिपय समस्या यो एन्भाइरोमेन्ट पारिवारिक समस्याले गर्दा लेख्न सक्दैनौँ भन्ने छ।
हजुर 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 हजुर।
कसरी अब बाहिर गएर कहाँ बस्नुहुन्छ त्यो उपन्यास लेख्न जाँदा?
यस्तो के अब पहिला त मैले अनि मलाई चाहिँ अलि कहाँ जाउँ कसरी जाउँ भन्दाखेरि मैले परशु प्रधानजीलाई विराटनगरमा मलाई घरमा अब उपन्यासलाई समय पनि लाग्ने, एकदम त्यसमा एकदम साधना पनि गर्नुपर्ने, मनलाई पनि एकदम केन्द्रित गर्नुपर्ने, वातावरण सबै अनुकूल हुनुपर्ने होइन, त्यहाँ समय पनि त्यस कारण मलाई घरमा लेख्न अलिक गाह्रो भयो।
हजुर हजुर। हजुर। हो। हो।
मलाई एउटा पेइङ गेस्ट खोजिदिनुहोस्, म पैसा तिरेर बस्ने, त्यहाँ लेख्ने एक महिनाको लागि भने पेइङ गेस्ट, उहाँले पेइङ गेस्ट भएर लेखेँ।
हजुर।
त्यसपछि सौराम पनि मैले पेइङ गेस्ट भएर लेखेँ।
त्यो भएपछि सजिलो भयो।
किनभने हजुर, किनभने त्यसो हुँदाखेरि एउटा भनौँ होटेलमा बस्दाखेरि महिलाहरूलाई अलि रिस्की हुन्छ, राम्रो पनि देखिँदैन।
हजुर हो। हुँदैन। हजुर।
अब कुनै घरमा परिवारमा गएर हामी पेइङ गेस्ट लेख्यो भने सुरक्षा पनि भयो, लेख्ने समय पनि पर्छ, यसरी लेखेँ मैले।
हजुर हो। हो।
अनि अस्ति पोहोर परार चाहिँ एउटा निशब्द यात्रा भने बुढाबुढीहरूले अहिले भोग्नु परेको समस्या, किन अहिले त बुढाबुढीलाई धेरै ठुलो समस्या छ, परिवार सबै बाहिर, बुढाबुढी एक्लै भयो, उनीहरूलाई रेखदेख गर्ने कोही छैन, सबै वृद्धाश्रम जानुपर्ने स्थिति आयो।
हजुर। हजुर हजुर। हो। हो। छैन। आइसक्यो।
अनि त्यो वृद्धाश्रममा नै बसेर त्यो गोदावरीको टौखेलमा एउटा वृद्धाश्रम छ, सिनियर सिटिजन होम, त्यहाँ त्यो बुढाबुढीसँग बसेर उनीहरूको दुःख सुख सबै कुरा गरेर अन्तर्वार्ता लिएर हेलमेल गरेर अनि मैले एउटा निशब्द यात्रा भन्ने उपन्यास पोहोर परार लेखेँ।
हजुर। हजुर। हजुर।
त्यो उपन्यासले चाहिँ नि यो हाम्रो गन्की वसुन्धरा पुरस्कार पनि पायो 50,000को।
हजुर। त्यसो भए अब भन्न जाँदाखेरि तपाईँ आफै नै एउटा उपन्यास भने पनि भयो अहिले बुझ्दै लाँदाखेरि, जुन खालको तपाईँको लेख्ने शैलीहरू भनौँ न, अब आज फर्स्ट टाइम मैले सुने, म पनि अब साहित्यसँग जोडिएको भएर धेरै स्रष्टाहरू आउनुभयो यहाँ होइन।
हजुर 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 हजुर
अब पेन गेस्ट बसेर तपाईँले एउटा कथा उपन्यास लेख्नको लागि घरै त्यागेर गएर जुन सेक्रिफाइस गर्नुभयो, जसरी वृद्धाश्रमको लागि वृद्धाश्रमै गएर तपाईँले जुन कथा लेख्नुभयो भनेपछि तपाईँमा नै उपन्यास लुकेको छ जस्तो लाग्छ।
हजुर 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 हजुर
तपाईँ पद्मावती सिंहलाई लिएर नै एउटा उपन्यास बनाए पनि सायद उपन्यास बन्छ होला, एउटा राम्रो राम्रो एउटा आख्यान नै हुन्छ जस्तो लाग्छ होइन, जहाँसम्म लाग्छ।
हजुर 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 हजुर
किनभने यो एउटा ठुलो कुरा हो, चुनौती एउटा महिलाको लागि, घर परिवारलाई दिएर समय दिएर, किनभने परिवारलाई सँगै चलाएर लानु पनि एउटा ठुलो चुनौती हो होइन।
हजुर गाह्रो छ। हजुर हजुर
अब भनौँ न, तपाईँ एकजना गायिका, उपन्यासकार साथै गायिका पनि सुनिन्छ होइन, रेडियो नेपालमा धेरै गीतहरू गाइसक्नु भएको छ।
हजुर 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 छ छ छ।
अब एकजना गायिका, तपाईँले गीत चाहिँ गाउन किन छोड्नुभयो त?
यस्तो के मलाई गाउने एकदमै रहर, मैले भने केटाकेटीदेखि स्कुलदेखि म गाउँथेँ, नाच्थेँ।
हजुर।
अनि पछि गएर नाच्न त अब बिहे भएपछि नाच्ने त मेरो बन्द नै भयो।
हजुर हजुर।
अनि गाउनेतिर लागेँ म होइन।
हजुर।
मेरो गाउने अन्त रेडियो नेपालमा गाउने मलाई ठुलो सोख, अब कुनै पहुँच थिएन।
हजुर। हजुर।
अनि त्यहाँ दामोदर अधिकारी भन्ने हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ एकचोटि हाम्रो अफिसको एउटा पिकनिकमा मैले गीत गाएँ।
हजुर।
अनि उहाँले त तपाईँ हजुरको त स्वर त एकदम राम्रो छ, हजुरले त गीत गाउनुपर्ने रेडियो नेपालमा भन्यो। कसरी गाउनु, म चाहिँ भोइस टेस्ट हजुरको मिलाइदिन्छु भनेर भन्नुभयो उहाँले। अनि मैले भोइस टेस्ट दिएँ त्यहाँ शिवशङ्कर नातिकाजीहरूको अगाडि भोइस टेस्ट हुन्थ्यो पहिला, त्यसै गाउनु पाउँदैन।
हजुर। हजुर।
भोइस टेस्ट गरेर त्यसपछि परीक्षामा उत्तीर्ण भएपछि मात्रै गाउने डेट दिन्थ्यो।
हो।
अनि मैले भोइस टेस्ट दिएँ, म उत्तीर्ण, 33 सालको कुरा यो।
हजुर। अब एकैछिन एउटा ब्रेक लिउँ, ब्रेकपछि फेरि हामी कुराकानी गर्ने। तपाईँले जुन गीतको कुरा गर्नुभयो होइन, रेडियो नेपाल तपाईँले अडिसन पास गरिसक्नुभयो, भोइस टेस्ट।
हजुर। मैले परीक्षा गरेर 33 सालमा मैले गीत सुरु गरेँ, गाएँ।
हजुर। हजुर।
अनि मलाई डेट त्यतिखेर त डेट दिन्थ्यो, उनीहरूले बोलाउँथ्यो, गएर गाइदिने हो।
हजुर। हो हो हो।
अब अहिले त त्यस्तो छैन हेर्नुहोस्, अहिले त पैसा तिरेर गाउनुपर्छ।
छैन। हजुर हजुर।
अब कस्तो भने पहिला पहिला कलाकारहरूलाई एउटा कलाको कदर हुन्थ्यो कि गीत गाउनु बोलाउँथ्यो डेट दिएर।
हजुर।
अब त हामी कलाकार, अब म त पुरानो भइसकेँ होइन, अहिले त गाउनलाई त आफैले पैसा तिर्नुपर्ने, म्युजिसियनलाई, सङ्गीतकारलाई, एरेन्जरलाई, अब अरू भन्दाखेरि 40-50 हजार नखर्च गरी एउटा गीत गाउँदैन।
हो। हजुर।
अब हामीले कसरी गाउने, गाउनु धेरै इच्छा छ भित्रदेखि, कसैले ल मेरो गाइदिनुहोस् भन्यो भने म पैसा पनि लिँदैन, सिधै गाउँछु।
हजुर, बन्दैन।
मेरो रहर के गाउने रहर छ नि त, त्यो पुरा हुन्छ नि त।
सिधै हजुर, इच्छा। हजुर।
तर त्यस्तो छैन आजकल त। गीतकारले पनि कसैलाई गाउनु पऱ्यो भने सबै खर्च गर्नुपर्ने, गायकदेखि लिएर सबै त्यो गीतकार आफ्नो गीत एउटा गाउने दिनलाई सबै पैसा खर्च गरेर गाउने दिनुपर्ने, गाउने मान्छेले पनि सबै खर्च गरेर गाउनु पर्ने, यस्तो विकृति छ।
हजुर। पर्ने। गाउनु पर्ने। हजुर।
त्यस कारण मैले कला जुन गाउने सोख छ, मैले धेरै वर्ष गाएँ पनि, रेडियोमा पनि छन्, टेलिभिजनमा छ, त्योलाई मैले मारेर बस्नु परेको छ।
हजुर। अझै पनि गाउन सक्नुहुन्छ, सक्छु जस्तो लाग्छ।
एकदमै गाउन सक्, एकदमै गाउँछु म। मेरो यस्तो प्रोग्रामहरूमा आफ्नो निजी घराइसी यस्तो प्रोग्राममा गाइरहन्छु।
हजुर, रियाज गरिरहनुहुन्छ भन्नाले अब टाइम्स एफएमको सङ्घर्ष जिन्दगी कार्यक्रमबाट म यो एनाउन्समेन्ट पनि गर्न चाहन्छु।
गाउँछु म, गाउँछु।
हाम्रो पद्मा सिंह दिदी पुरानो स्रष्टा हुनुहुन्छ होइन, कुनै गीतकार, गायक, सङ्गीतकारहरूलाई गायक कलाकार चाहिन्छ भने उहाँलाई चाहिँ एकचोटि ब्रेक दिएर हेर्नुहोला। कमसेकम दिदीले पुरानो गायिका स्रष्टा एकजना हुनुहुन्छ, उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ र गाएर पनि उहाँले चाहिँ कुनै पारिश्रमिक पनि लिन चाहनुहुन्न भनेपछि त्यति इच्छा इन्ट्रेस्टेड हुनुहुन्छ भनिसकेपछि अब कुनै कलाकार, कवि, गीतकारहरू हुनुहुन्छ होइन, सङ्गीतकारहरू, उहाँहरूले चाहिँ एकचोटि दिदीलाई गाउन दिन चाहिँ म अनुरोध गर्छु। अब मेरो सङ्घर्ष जिन्दगीको कार्यक्रमको तर्फबाट चाहिँ यो मेरो एनाउन्समेन्ट हो होइन, किनभने राम्रो स्रष्टा, हाम्रो पुरानो स्रष्टाहरूको उहाँहरूको गायकी धेरै फरक हुन्छ, नयाँ र पुरानोमा धेरै हुन्छ।
धेरै धेरै धन्यवाद छ। हजुर हजुर। अब हामी धेरै मिहिनेत गरेर गाउँछौँ नि, आजकल जस्तो होइन है।
हजुर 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 हजुर
कुनै गीत गाउनलाई हामी धेरै मिहिनेत गरेर गाउँछौँ क्या।
हजुर हजुर हो नि, किनभने अब अहिले त सजिलो छ, अब सफ्टवेयरबाट हुन्छ सबै थोक होइन, अब गाह्रो छैन।
हुन्छ, हजुर हजुर।
अब त्यति बेला हामीले तपाईँहरूले लाइभ गाउने, अब इन्स्ट्रुमेन्टसँगै, एउटा इन्स्ट्रुमेन्ट बिग्रियो भने
लाइभ गाउँथ्यो हामी, लाइभ गाउँथ्यो, इन्स्ट्रुमेन्टसँगै लाइभ गाउनु पर्थ्यो हामी। कति मिहिनेत गर्नु पर्थ्यो होइन। हामी रेडी भएर स्टुडियोमा जान्थ्यौँ। अहिले जस्तो ल ल ल ल भयो भने दुई लाइन बिग्रियो, ल त्यो दुई लाइन गरौँ, ल अब पछाडिको लास्टको एउटा बिग्रियो त्यो गरौँ, सुरुदेखि बिग्रियो भने सुरुदेखि गाउनुपर्छ हामीले।
हजुर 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 हो नि।
हजुर।
अब भनेपछि तपाईँहरूलाई धेरै सजिलो छ अहिले गाउन त,
अहिले त धेरै सजिलो नि, पहिलाको हेरिकन त हामीलाई अहिले धेरै सजिलो पर्छ।
आनन्द छ नि। अब पहिला त धेरै गाह्रो हुन्थ्यो होइन।
आनन्द गाउनु। अहिले त हामी त पहिला त एकदम रिहर्सल गरेर, एकदम रियाज गरेर, एकदम तयारी भएर जान्थ्यौँ। अब त खास तयारी पनि गर्नु पर्दैन।
हजुर, आफै माझिन्छ गीतहरू पनि भन्नुहुन्छ, तर त्यसमा पनि राम्रो स्रष्टाहरू पनि हुनुहुन्छ होइन अहिले।
हजुर हजुर हजुर। छ, हुनुहुन्छ, त्यो त छ, हुनुहुन्छ।
अब
अहिले पनि राम्रो संस्थाहरू प्रशस्त छन्, गाउने पनि छन्।
हजुर, तयारीका साथ गाउने पनि हुनुहुन्छ सबै।
तर अब अक्सर चाहिँ धेरै जसो चाहिँ मैले सुनेको है, तर कोही कोही चाहिँ सोखले गाउने थुप्रै छन्, उनीहरू तयारी हुँदैनन्, त्यसरी गाउँछन् पनि धेरै छन्।
हजुर हजुर हो हजुर,
तर तयारीका साथ राम्रो गाउने पनि धेरै छन्, त्यो त बराबरी राम्रो हुन्छ।
तर सकभर तयारीका साथ गाए राम्रो, कलाको कदर पनि हुन्छ होइन।
हजुर। कोही त अब अहिले सिक्यो, स्टुडियोमा पस्यो, अनि 10 चोटि टेक गऱ्यो, अनि बिग्रियो ठाउँमा फेरि पञ्च गऱ्यो, के के भन्छ नि आजकल नयाँ नयाँ टेक्निक छ नि, प्रविधि छ नि, त्यसले मिलाएर गाउनेहरू पनि हुन्छन्।
हजुर हजुर हजुर, टेक्निकल प्राविधिक हो। हजुर, त्यो एक किसिमले विकृति पनि भन्न सकिन्छ, एक किसिमले सजिलो पनि हो।
होइन, सजिलो पनि हो।
अब
तर गीतलाई चाहिँ त्यस सजिलो लिनु हुँदैन। एउटा गीत भने कला हो, त्यो साधना हो, त्यसलाई चाहिँ साधना गरेर नै गाउनुपर्छ।
साधना। हजुर,
एउटा रमाइलो, एउटा क्षणिक, एउटा मनोरञ्जन, एउटा रहर जस्तो गरी चाहिँ गाउन राम्रो हुँदैन।
तपाईँ एकजना पुरानो गायिका होइन, अहिलेको गीत कस्तो लाग्छ त तपाईँलाई सुन्दाखेरि?
होइन, अहिले गीतमा धेरै गीतहरू त म नयाँ पुस्ताको गीतहरू त्यो नयाँ पुस्तालाई नै मनपर्छ। हेर्नुहोस्, आजकलको नयाँ पुस्ताको नयाँ किसिमको गीतहरू छ, त्यो हामीलाई रुचिकर हुँदैन।
हजुर हजुर हजुर, हुँदैन।
अब हामीलाई चाहिँ अलि राम्रो होइन, रियाज गरेको अलि राम्रो सुन्न कर्णप्रिय एकदम राम्रो गीतहरू सुन्नु जस्तो लाग्छ। त्यस्ता गीतहरू जुन हामीलाई मन छुने गीतहरू हुन्छ नि, हृदयदेखि गाएको त्यस्तो गीतहरू कम छन् क्या अहिले।
हजुर, कम छ।
एकछिन सुन्यो, एकछिन रमाइलो गऱ्यो, ढ्याङढिङ झुङढुङ गऱ्यो, आहा सुन्यो भन्यो, तर भोलि त्यो काजै हुँदैन। एकछिन सुन्यो, 2-4 महिना त्यो बज्यो, 2-4 महिना आहा भन्यो। तर कतिपय गीतहरू जुन पहिलाको गीतहरू छ नि, आज 60 वर्ष हुँदाखेरि पनि त्यो अहिलेसम्म सुन्दा त्यति राम्रो, त्यति कर्णप्रिय, त्यति मन छुने त्यस्ता त्यस्ता गीतहरू कमी छन् अहिले।
हजुर हजुर, हो हो, हजुर
काजे गीतहरू कम छन् तर कम छन्। अलिकति भनौँ न अब मनोरञ्जन गर्ने टाइपको गीतहरू जुन युवा पुस्तालाई मनपर्छ त्यस्ता गीतहरू धेरै छन्।
हजुर हजुर,
अब त्यसकारण म के भन्छु भने त्यस्तो गीत पनि हुनुपर्छ अहिले, किन नयाँ पिँढीको लागि अब हरेक किसिमको गीत हुनुपर्छ होइन, त्यो हुनुपर्छ।
चाहिन्छ। हजुर
तर कतिपय गीतहरू अलि सस्तो फुल्का खालको छ के, सुन्दा त्यति रमाइलो नलाग्ने, त्यस्ता गीतहरू चाहिँ नआओस् भन्ने म चाहन्छु।
हजुर, हो, विकृतितर्फ पनि गइरहेछ।
त्यस्तो गीत चाहिँ रहरले मात्रै एउटा मनोरञ्जनको हिसाबले नगाइयोस्। गीत भने एउटा कला हो, त्यसलाई एकदम राम्ररी कलापूर्ण तरिकाले गाइयोस्, सम्मानपूर्वक, सुन्दा पनि राम्रो लाग्ने।
सम्मानपूर्वक। हजुर,
अनि एउटा कुरा मलाई भन्न मन लाग्यो, आजकलको गीतका रचनाहरू जुन पहिलाका गीतका शब्दहरू कस्ता हुन्थे होइन, मन छुने, हृदय छुने, कस्तो माझिएका गीतहरू हुन्थे, राम्रो राम्रो गीतकारहरूले लेख्थे होइन, ईश्वर बल्लभ होइन, यता कालीप्रसाद रिजाल, त्यस्ता दिग्गज दिग्गजहरूले होइन लेख्थे र त्यो शब्द शब्दमा कस्ता हुन्थे मर्मस्पर्शी।
सबै। हजुर हजुर हजुर
तर अहिलेको गीतहरू हल्का फुल्का, त्यो गीतमा कुनै शब्द मर्म केही पनि हुँदैन, गाउँदाखेरि यसो रमाइलो, त्यो शब्दहरू चाहिँ नि अहिले चाहिँ नि त्यति मलाई आजकलको गीतहरू मन पर्दैन।
हजुर।
त्यो मनलाई नै नछुने के, खालि कानमा कर्णप्रिय मात्रै, एकछिन रमाइलो मात्रै, मन र हृदयलाई छुने गीतहरू धेरै कम छ अहिले।
कानलाई छुने। हजुर। अब अहिले गीत लेख्नलाई एक दिनमा 3-4 वटा गीत लेखिन्छ।
यो जो पनि गीतकार आजकल तपाईँले गाउनु मलाई तपाईँले लेख्नुहोस्, आऊ नानी घुम्न जाउँ बालाजुमा भने पनि भयो गीत।
हजुर। भयो गीत। हजुर हजुर हो।
अब जे लेखे पनि गीत भयो हेर्नुहोस्, त्यसलाई सङ्गीत दिए पनि गीत भएर, त्यसमा कुनै शब्दहरू मर्मर के नहोस्, एउटा ढ्याङ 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 एउटा बाजासँग।
हजुर।
अब जो पनि गीतकार नै आजकल गीतकार किन माझिएका गीतकार कति छन् पुरानाहरू स्थापित, तिनीहरू त छँदैछन्।
हो। छ। हजुर।
अब आजकलका गीतहरू गीतकारहरू कतिलाई हामीले चिन्दै चिन्दैनौँ होइन।
हजुर।
अब त्यस्ता गीतकारलाई फेरि गीत लेख्न पनि दिँदैन हेर्नुहोस्।
हजुर।
राम्रो राम्रो गीतकारहरू जानु, गीत लेख्नु अनि गाउनु नि होइन।
हजुर। हो।
तर अब आफैले लेख्न थालेपछि त्यो जो स्थापित गीतकारहरू तिनीहरूले लेखेको गीत गाए पो राम्रो हुन्छ त।
कहाँ जाने त?
तिनीहरूका कोही न मतलब उहाँहरूलाई चाहिँ नि त्यति उहाँहरूलाई चाहिँ सम्मान गरिएन। अब गीतको लागि उहाँहरूले त ल गाऊ भने दिनुहुन्न, उहाँहरूलाई त जानु पर्यो, रिक्वेस्ट गर्नु पर्यो।
हजुर। हजुर।
अनि आफै गीत लेख्ने आफै गाउने यो परम्परा चाहिँ राम्रो होइन।
हजुर। एप्रुभ राइटर भनेर एउटा सीमा बाँधिदिएर राम्रो त्यो चाहिँ।
अब किनभने गीत भने त एउटा गीतभित्र जिन्दगी हुन्छ, गीतभित्र कथा हुन्छ, मर्म हुन्छ।
हो, एउटा सृजना हो।
कति कस्तो गीतमा त्यतिकै जे लेख्ने गीत त हुँदैन नि होइन।
हजुर। हो।
त्यो गीतकारले जो स्थापित राम्रो गीतकारहरूले लेखेका गीतहरू कस्ता हुन्छन्, उहाँहरूले कति मिहिनेत गरेर, उहाँहरू त एकदम स्थापित, जे लेखे पनि गीतै उहाँहरूको कस्ता हुन्छ, शब्द नै कस्ता हुन्छन्। त्यस्ता गीतकारहरूलाई चाहिँ आजकल त्यतिसँग उहाँहरू कहाँ गएर गीतहरू माग्ने गाउने त्यो चाहिँ नि प्रचलन छ जस्तो लाग्ने। कसै कसैले गाइरहनु भएको छ, त्यो भिन्नै कुरा हो।
हो। हजुर।
त्यो धेरै जसो चाहिँ नि आफै गीतकार, अनि जसले गीत गाऊ भने पनि लेखेर दियो भने गाइदिने।
आफै सङ्गीत गाइदिने।
अनि त्यसले त्यसो हुँदाखेरि गीत त कालजयी भएन नि होइन, सम्मान पनि भएन।
भएन, कालजयी भएन, गीतकारहरूको सम्मान पनि भएन।
जो गीतकारहरू उनीहरूको सम्मान पनि भएन।
हो।
उनीहरूले त बसी अहिलेसम्म जिउँदा छन् नि, उहाँहरूलाई सम्मानपूर्वक उहाँहरूको गीत गाइदिए उहाँहरूलाई पनि राम्रो हुन्छ, उहाँहरूको गीत आउँछ श्रोतामाझ होइन।
हो नि। राम्रो लाग्छ। हो नि।
उहाँले पनि हुनसक्छ गीत अरूले गाइदिएमा उहाँहरूलाई पनि खुसी लाग्छ, पारिश्रमिक पनि उहाँलाई चल्थ्यो, पारिश्रमिक पाए उहाँहरूलाई पनि झन् अलिकति सहयोग पनि हुन्छ।
अलिकति पारिश्रमिक पाए उहाँलाई चल्न पनि सजिलो हुन्छ। हजुर। हो। हो।
त्यो चाहिँ नि हुनुपर्छ जस्तो लाग्छ मलाई।
हो। त्यो त विकृति नै छ अहिले, होइन?
हजुर हजुर,
अब गीत माग्न पनि कोही नजाने। अब फेरि कतिपय कुरा चाहिँ यस्तो पनि छ, गीतकारहरू नयाँ गीतकारहरूले पनि गीतलाई अलिकति व्यापारिक ढङ्गले लिनुभएको पनि छ।
व्यापार एकदमै व्यापारिक
पहिला हामीले गीत गाउँदाखेरि गीत लेखेको हामीलाई यति दिनुहोस् उति दिनुहोस् भन्ने चलन पनि थिएन, होइन?
भन्दैन, छैन छैन छैन।
गीत लेखे जसरी तपाईँले आज भन्नुभयो हामीलाई, होइन, मलाई गाउन दिए म त्यतिकै गाइदिन्छु भन्नुभयो।
हजुर
गीत पनि हामीले अब पहिला क्षेत्रप्रताप अधिकारी, कालीप्रसाद रिजाल उहाँहरूको गीतहरू चाहिँ हामीले किनेर गीत गाएको जस्तो अहिलेसम्म लाग्दैन, उहाँले लेखेर त्यतिकै दिनुहुन्थ्यो।
हजुर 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 मैले पनि गाएको छु।
धेरै स्रष्टाले गाउनु भएको छ, होइन?
मैले एउटा गीत एल्बम चाहिँ दुईवटा एल्बम मेरो निस्केको छ।
हजुर। हजुर।
एउटा जिन्दगीका गीतहरू भन्ने, त्यसमा मेरो आफ्नै गीतहरू तर विभिन्न सङ्गीतकारले सङ्गीत दिनुभएको छ।
हजुर। हजुर।
गीत मेरो, रचना मेरो, जीवनका गीतहरू।
हो। हजुर।
अनि धेरै दिनपछि भने फेरि मैले गाएँ एल्बम। त्यसमा चाहिँ नि अरू विभिन्न राम्रो स्थापित हाम्रो गीतकारहरू ईश्वर बल्लभ, कालीप्रसाद रिजाल, अनि त्यस्तै अरू अरू पनि जुन स्थापित राम्रा गीतकारहरू, उहाँहरूको गीत लिएँ मैले।
हजुर। हो।
अनि सङ्गीतकारहरू पनि राम्रो राम्रो स्थापित A1, त्यो लिएर चाहिँ उहाँहरूको सबै सङ्गीत गीत त्यो धेरै दिनपछि चाहिँ मेरो राम्रो गीत भयो।
हजुर। हजुर। हो। हजुर।
त्यो चाहिँ नि मैले पहिला त रहरले गाएको, पछि चाहिँ अलिकति मिहिनेत गरेर शम्भुजित बाँसकोटादेखि लिएर प्रकाश गुरुङ, अब बुलु मुकानु सबैको सङ्गीत छ।
हो। हो। हजुर।
अहिले नाउँ चलेको अब सचिन सिंह, राजु सिंह, यिनीहरू सबैको गीतको सङ्गीत लिएर मैले प्रकाश गुरुङ अनि सबैको सङ्गीत लिएर मैले एउटा गीत, एउटा एल्बम निकालेँ।
हजुर। हजुर।
धेरै दिनपछि त्यो राम्रो रह्यो।
निकाल्नु भएको छ।
पहिला चाहिँ नि मेरो आफ्नै रचनामा, पछिल्लोमा चाहिँ आफ्नो पनि रचना, अरूको पनि रचना, स्थापित हाम्रो ईश्वर बल्लभ, कालीप्रसाद रिजाल अनि अरू अरू पनि थुप्रै।
हजुर। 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 मिलाएर।
त्यसरी लेख्दै मलाई सन्तुष्टि भयो क्या धेरै पछि पछि
हजुर। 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 ए, त्यो गीत हजुरले नै गाउनुभएको छ सबै गीतहरू चाहिँ हजुरले गाउनुभएको छ।
मैले सबै मैले गाएको। अब मैले कुनै दिन मसँग त्यो गीत त सक्यो एल्बमहरू, अब फेरि निकाल्ने प्रयासमा छु।
हजुर। हजुर। अब त्यसलाई हजुरले युट्युबमा हाल्नुभएको छ कि छैन?
मैले युट्युबमा हालेको छैन, अब युट्युबमा हाल्नु पर्ला जस्तो लाग्यो।
हाल्नुपर्ने जमाना थिएन पहिला, होइन?
थिएन पहिला, वास्ता पनि गरेन। अब जमाना आयो, अब हाल्नुपर्ने, अब हाल्नुपर्छ।
अनि कतिको त अहिले अब म्युजिक भिडियो बनाएर सबै भिडियोमा निस्किन खोज्नुहुन्छ, होइन?
ए
हजुरलाई कतिको रहर छ त?
भिडियोमा त नि हेर्नुहोस्, टेलिभिजनले मेरो भिडियो निकालेको छ 3-4वटा, उहाँहरूको टेलिभिजनको खर्चमा। त्यो गीतहरू अहिले बज्दैन।
हजुर हजुर, बज्दैन।
साउन आयो रिमझिम गरी परदेशी आएन भन्ने मेरो हिट गीत हो, त्यो पनि थियो, छायाङ्कन भएको थियो।
हजुर हजुर
अब त्यो आजकल छैन, नयाँ नयाँ गीत खाइदियो त्यो।
हजुर, खाइदियो। हजुर हजुर
अब नयाँ गीत गाउनलाई त्यही भने पैसा मलाई गाउनु म आफै होइन कि म मोडेल राखेर गीत मैले गाएर म आफै त अब यो उमेरमा त्यहाँ राम्रो पनि देखिँदैन होइन, तर जे होस् मोडेल राखेर मलाई आफ्नो गीतहरू भिजुअलाइज गर्नु मन छ।
हजुर, मन छ,
अब पैसा मरु, त्यो गीतको त्यो एउटा एल्बम निकाल्छ त म त एउटा उपन्यास निकाल्छु होइन, त्यता त्यसको 1 लाख 2 लाख खर्च गर्छु म उपन्यास, किन मेरो बढी म साहित्यमा छु नि त, गीत त मेरो सोख हो, साहित्यमा त म समर्पितै छु।
पैसा मरु भयो। हजुर, त्यता खर्च गर्ने पैसा उपन्यासमा। हजुर हजुर,
त्यसै कारण बरु त्योभन्दा मैले प्रत्येक 2 वर्षमा एउटा किताब निकाल्छु।
निकाल्छु।
हजुर, गीतलाई चाहिँ यत्तिकै छोडेर साहित्यतिर बढी मैले लगानी गरेको छु।
हजुर हजुर। कुनै दिन कसैले अब पद्मावती सिंहको म्युजिक भिडियो बनाइदिन्छु भनेर अफर आयो भने
ओहो, आयो भने त किन पछि पर्दैन।
पछि पर्नुहुन्न त्यसमा। अब गाउन त तपाईँले फ्रीमै गाउँछु भनिदिइहाल्नु भयो, होइन?
म गाउँछु, म गाउँछु।
कसैले गाउने भयो भने।
मेरो गीत अरूले पनि गाएको छन् थुप्रैले, ज्ञानु राणादेखि लिएर थुप्रैले मेरो गीतहरू गाउनुभएको छ होइन।
हजुर हजुर हजुर
जस्तै मेरो गीतमा एउटा भिजुअलाइज पनि भएको छ, सविता ढुङ्गाना भन्नेले, उहाँ मेरो साथी हो, ऊ पनि शौकिन कलाकार, शम्भुजित बाँसकोटाको सङ्गीतमा भिजुअलाइज पनि भएको छ।
हजुर, हो, हजुर
नदी बहेर बग्दै थिएँ भन्ने गीत एउटा भिजुअलाइज भएको छ।
हजुर हजुर हजुर,
मेरो गीत, शम्भुजित बाँसकोटाको सङ्गीत र एउटा भिजुअलाइज अहिले युट्युबमा छ त्यो, युट्युबमा राखेको छ त्यो।
सङ्गीतमा। हजुर, राख्नु भएको छ है।
हजुर हजुर
हजुर, छ। अब तपाईँ पनि नयाँ पुस्तामा पाइला चालिसक्नुभयो, युट्युबमा राख्नलाई।
हजुर। होइन, अब त नयाँ पुस्ता नयाँ प्रविधिमा हामी अब पछि पर्नु हुन्न नि, त्यो त हामीले पनि स्वीकार्नै पर्छ।
होइन, त्यो पनि भाग्यले पाउनुभयो भनौँ न, भाग्यले पाउनु पनि ठुलो कुरा हो, होइन?
पाएँ। हजुर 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 हजुर
मान्छेको जीवनको भरोसै हुँदैन, होइन? यतिको उमेरसम्म तपाईँले साङ्गीतिक यात्रामा पाइला चलिरहनु भएको छ, साथै साहित्यमा पनि निरन्तरता दिइरहनु भएको छ, त्यो ठुलो कुरा हो।
हजुर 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 हजुर। निरन्तर साहित्य त हेर्नुहोस् एउटा नसा हो हाम्रो।
हो,
अब 50-55 वर्षदेखि लेखिरहेको छु त, नलेखी त हामी बस्नै सक्दैनौँ नि।
सक्दैनौँ। हजुर,
अलिकति केही दिमागमा केही लेखौँ भने त हामी लेखिहाल्छौँ, नलेखेसम्म त हामीलाई छटपट्टि हुन्छ। त्यो त नसा जस्तै हो, नलेखे अब तिमी नलेख भनेर कसैले रोक्नेवाला छैन।
हुन्छ, हजुर, रोक्नै सकिँदैन। अब
अब समय चोरेर घर परिवार छोडेर बाहिर गएर लेख्छु भने जेसुकै होस् यो एक महिना म घर परिवार, किनभने हामीले 2 वर्षमा एकचोटि बाहिर जान्छौँ, अरू वर्ष त हामीले घरलाई दिए नि, एक महिना म आफ्नो रुचिको लागि नदिने त, आफ्नो सिर्जनाको लागि नदिने त, सधैँ घर भनेर बस्ने त, मान्छेले कुरा गर्छ उसलाई त के छ र घर छोडेर चट्ट बाहिर गएर लेख्यो, के मैले आफ्नो सिर्जनाको लागि एक महिनामा नदिने त, वर्षमा 11 महिना घरलाई दिने, एक महिना मेरो आफ्नो खुसी मेरो सिर्जनाको लागि म त्यत्तिकै घुम्न फिर्न त्यसरी डुल्न गएको त होइन नि, एउटा सिर्जना गरौँ भनेर गएको हो नि, एउटा के किताब जन्माउँ भनेर गएको हो नि, त्यसको लागि त मेरो अधिकारको कुरा हो नि, कसैले रोकेर रोकिनँ नि त म त।
लेख्ने मान्छे भनेपछि लागि नदिने त सही कुरा हो। हजुर हजुर, हो, हजुर हजुर। आज पद्मावती सिंह दिदीबाट मैले एउटा राम्रो टिप्स लिएर जाँदैछु, जुन चिज चाहिँ महिनाभरि वर्षभरि समय दिएर एकचोटि आफ्नो लागि नदिने त भन्ने कुरा चाहिँ तपाईँले हरेक कलाकारले सोच्नुपर्ने कुरा हो, होइन? आफ्नो लागि एक महिना टाइम, जसरी हामीले बिहान स्वास्थ्यको लागि बिहानको टाइम हामीले आफूलाई दिनुपर्छ भने जस्तै कमसेकम एक महिना टाइम चाहिँ हामीले कतै गएर भए पनि जसको जो स्रष्टा हो उहाँहरूले समय निकाल्नु चाहिँ जरुरी छ, किनभने त्यो सृजना चाहिँ हामीले फैलाउन सकिन्छ त्यति भएपछि
हजुर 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 जरुरी छ, किनभने त्यो त जरुरी नै छ, त्यो त अधिकारको कुरा हो भन्छु म त।
कुरा हो। हजुर, अब घर परिवारलाई त दिनु पनि पर्यो, होइन?
घर परिवारलाई हामीले अनुकूल गरेर त्यतिकै छोडेर जानु त मिल्दैन, अनुकूल गरेर घर परिवारलाई मिलाएर आफ्नो अनुकूल समय मिलाएर जानुपर्छ।
अनुकूल। हजुर, हो, हजुर हजुर हजुर, हो। भनौँ न, तपाईँको एकजना गायिका जसरी तपाईँले घर परिवारलाई त्यागेर, भनौँ न, त्यागेर भन्दा पनि परिवारलाई सँगै साथमा लिएर पनि कुनै दिन समय मिलाउन नसक्दा बाहिर गएर पेन गेस्ट बसेर लेख्ने एकजना कवयित्री, त्यो एउटा ठुलो कुरा हो कि मैले अहिलेसम्म धेरै साहित्यकारहरूसँग कुराकानी भयो, यसरी घरै डेरा लिएर पेन गेस्ट बसेर अर्काको घरमा बसेर चाहिँ महिनौ दिन साधना गरेर लेख्ने भनेर चाहिँ मैले आज पहिलोचोटि हजुरलाई पाएँ, होइन?
हजुर हजुर हजुर
त्यो एउटा खुसीको कुरा, एउटा नयाँ लेसन पाउनु पनि हाम्रो लागि ठुलो कुरा हो, यो पनि सिक्नुपर्ने कुरा हो।
हजुर। यस्तो के बहिनी, मलाई पेइङ गेस्टको लेख्न अब यस्तो हुनुपर्छ, साहित्यिक संस्था यतिका छन् होइन, त्यो साहित्यिक संस्था एउटा यस्तो बनाइदियोस् घर होइन, एउटा साहित्यकारहरूलाई गएर पैसा तिरेर भए पनि बसेर लेख्ने त्यस्तो एउटा ठाउँ भएको भए धेरै मान्छे जान्थ्यो होला होइन, त्यो धेरैजनालाई अनुकूल हुन्थ्यो।
हो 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 हो, हजुर, हो नि।
त्यस्तो एउटा होस् भन्ने म चाहन्छु। कसैले पनि त्यतिको साहित्यिक संस्था छ, त्यत्रो पुरस्कारहरू पैसाको एउटा साहित्यकारहरूलाई मन्दिर जस्तो साहित्य मन्दिर जहाँ चाहिँ गएर बसेर लेख्न सकोस्, त्यस्तो एउटा होस् भन्ने म चाहना गर्छु, तर त्यस्तो छैन।
त्यो पनि एउटा नयाँ कुरो सिक्न पाइयो आज।
त्यो एउटा चाहिँ होस् के, हामी जस्तो जो घरमा महिलाहरूलाई जुन लेख्ने अनुकूल वातावरण छैन, गएर लेख्न सकोस् न, त्यहाँ सुरक्षा पनि हुन्छ।
हजुर। हजुर। हजुर, एउटा घर बनाइदिनु। हो।
बरु पेइङ गेस्ट जस्तै पैसै तिरेर हामी बसौँ त्यहाँ, फ्रीमा पर्दैन, तर एउटा ठाउँ सुरक्षा त हुन्छ नि त्यहाँ, होइन?
हो। पर्दैन। हजुर, हो हो।
त्यस्तो ठाउँ चाहिँ छैन क्या हाम्रो। अनि त्यसै कहिले कता जानु, कहिले म विराटनगर जान्छु, कहिले सौरा जान्छु, घरबाट टाढा टाढा जानु पऱ्यो।
एउटा
काठमाडौँमा होस् न त्यस्तो, होइन?
काठमाडौँ यत्रो गाउँ एरियाहरू छ होइन, सानो घर एउटा बनाएर।
त्यस्तो छ, कुनै ठाउँमा एउटा सानो घर, होइन, त्यस्तो एउटा होस्।
हो।
अब कसैले त्यस्तो गर्न चाहन्छ भने उहाँहरूलाई चाहिँ नि त्यसप्रति पनि लगानी होस्, त्यो लगानी नै हो, त्यो पनि हेर्नुहोस्, त्यो लगानी नै हो।
हो हो, महिना महिना पैसा। हो।
त्यतातिर किन संसार कति ठाउँमा लगानी गरिरहेछ, त्यो पनि एउटा लगानी होस् न, कसैले त्यतातिर पनि ध्यान जाओस् के।
हो। हजुर। हो।
साहित्यकार जो प्रशस्त पैसा छ नि, उहाँहरूले कति खर्च गराउनु भएको छ, पुरस्कार राख्नु भएको छ, त्यस्तो एउटा बनाइदिए उहाँहरूको पनि नाउँ रहन्थ्यो, लेख्ने हामी जस्ता साहित्यकारमा एउटा वातावरण, लेख्ने एउटा अनुकूल वातावरण मिल्थ्यो क्या।
हो। हजुर, हो। हजुर।
त्यो एउटा
अब त्यस्तो स्रष्टाहरू पनि अब धेरैजना पनि नहोलान्, अब तपाईँ एकजना हुनुहुन्छ।
नहोला, थोरै होला नि। जस्तै म त लेख्न सक्दिनँ, कतिपयलाई घरमा अनुकूल होला, त्यो भिन्नै कुरा, मलाई अनुकूल नभएर म गएँ होला, त्यस्तै म जस्तै अरू पनि होलान् होइन,
होला होला। हजुर। हजुर। अरू पनि होलान् त्यस्तो होइन, जसलाई घरमा त्यो इन्भाइरोमेन्ट नपाउने होइन,
इन्भाइरोमेन्ट नहोस्, अनुकूल समय नमिलोस्। अब बाहिर गएपछि ढुक्कै हुन्छ नि त, घरमा बसेपछि त अब जस्तै म घरमा बसेँ भने छिनछिनमा फोन आउँछ, मान्छेहरू आउँछन्, घरको कति उत्तरदायित्व हुन्छ, कतै जानुपर्ने हुन्छ।
त्यस्तो।
अब त्योबाट सबैबाट टाढा बसेर आनन्द लेख्न पाइन्छ नि त, केन्द्रित गरेर, ध्यान केन्द्रित गरेर, एकदम त्यो साधना गरेर, त्यसमा सोचेर, होइन, एकदमसँग उसले त्यसैमाथि ध्यान दिएर लेख्न सकिन्छ नि।
हजुर। हजुर। सोचेर
अब घरमा हामी लेख्यौँ भने लेखिरहेको हुन्छ, लेख्दा च्याट्ट छोडेर कतै जानुपर्ने होला, ब्रेक हुन्छ, त्यो हुँदाखेरि सिलसिला टुट्छ नि त, होइन?
त्यसैमा डुब्नु पर्ने टुट्छ।
त्यसैले म जान्छु बाहिर लेख्दाखेरि। उपन्यास, अब कथा त म घरैमा बसेर लेख्छु, अरू सानो सानो फुटकरहरू गीतहरू त घरैमा लेख्छु, अब निबन्धहरू, तर उपन्यासलाई त समय लाग्छ, त्यसलाई केन्द्रित हुनुपर्छ।
हजुर।
त्यसलाई त एकदम लामो पनि समय लाग्ने, त्यसलाई एकदमै केन्द्रित हुनुपर्ने, मनलाई पनि एकदम केन्द्रित गर्नुपर्ने हुनाले हरेक अध्यायलाई कसरी अगाडि बढाउने, अब कसरी अगाडि बढाउने, धेरै सोच्नुपर्ने हुन्छ, होइन?
हजुर।
त्यसैले त्यो उपन्यास लेख्नु मात्रै बाहिर जाने हो, अरू लेख्नु होइन।
हजुर।
त्यसलाई चाहिँ समय दिनु पर्यो, सोच्नु पर्यो, अनि त्यसलाई ध्यान दिनु पर्यो। त्यो गर्नु चाहिँ नि घरमा मिल्दैन।
हजुर।
लेख्यो एक अध्याय, ठ्याक्क छुट्यो, त्यो छुट्या छुट्टै हुन्छ, फेरि कहिले सुरु गर्ने, त्यो छुट नछुटोस् त्यसलाई।
हजुर। हो। फेरि अब तपाईँलाई उपन्यासले डोर्याइ लगेको हुन्छ, तपाईँ गइरहनुहुन्छ, अनि अर्को बाटो जान्छ।
अनि दुवार फेरि कतातिर गइरहेको हुन्छ, अनि छट्ट छोड्दाखेरि एकदम दिक्क पनि लाग्ने क्या, अनि त्यो सिलसिला पनि टुट्छ क्या, त्यो सिलसिला नटुटोस्, क्रमबद्ध रूपमा अगाडि जाओस्।
हजुर। अब भनौँ न, उपन्यास लेखिरहनु भएको छ होइन अहिले, अब नयाँ प्रकाशनमुख प्रकाशित भइसकेको छ।
मेरो चाहिँ नि कथा त मेरो 10वटा जति निस्क्यो, होइन, 8वटा निस्क्यो, होइन, उपन्यास कथा सङ्ग्रह।
निस्किसकेको कथा सङ्ग्रह।
अनि उपन्यास चाहिँ नि मेरो तेस्रो यो एउटा चाहिँ साझा पुरस्कार पाए समान्दर आकाश बिएको कोर्समा पनि राखेको छ।
हजुर हजुर।
निशब्द यात्रा भन्ने जुन मैले वृद्धाश्रम बसेर वृद्ध वृद्धाको पीडालाई लिएर त्यसले पनि पुरस्कार पायो।
हजुर।
त्यो चाहिँ नि पोहोरै निस्क्या हो।
हजुर।
अब अहिले चाहिँ नि मौन अक्षर भन्ने अहिलेको नयाँ जुन समाजको नयाँ चित्रण छ त्यसमा, अहिलेको समाजको जुन अहिले समाजमा नारी पुरुष सबैले भोग्नु परेको, विशेष गरी नारीहरूले पीडा, त्यो चित्रण छ त्यसमा।
हजुर। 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 पीडाहरू।
त्यसमा मैले समलिङ्गीलाई पनि ल्याएको छु, समलिङ्गीको समस्या पनि छ त्यसमा, उनीहरूलाई पनि ठुलो समस्या रहेछ।
हजुर। हजुर।
मैले पढेँ उनीहरूसँग यसो गरेर हेर्दाखेरि उनीहरूको समस्यालाई पनि मैले त्यहाँ जोडेको छु।
हजुर। उतार्नु भएको छ, जोड्नु भएको छ।
त्यस कारण अहिले मौन अक्षर प्रेसमा हिजो मात्रै तयार भयो, अहिले म लिन जाँदैछु।
हजुर। यो तयार पार्दा कति टाइम लाग्यो होला हजुरलाई उपन्यास?
म चाहिँ त्यही भने म पनि त्यो बाहिर गएँ एक महिना, म एक महिना चाहिँ त्यहाँ सरर लेख्छु, म सरर लेख्छु एक महिना, जे जे मनमा आयो खर्र त्यसलाई एन्ड गर्छु, सिद्ध्याउँछु।
हजुर।